सुरक्षा अधिकारीहरूले धमिलो पानीमा खोज्न सकिएन भन्ने कुरा राख्नु भएको छ। प्रविधि नै छैन फेरि। अब उहाँहरूलाई भनिराखौँ प्रविधि छैन, नभनौँ आजको दुनियाँमा प्रविधि सबै प्रकारको प्रविधि छ, निर्माण भएकै छ, यो ल्याउन सकिएन। यसको निमित्त पूर्व तयारी हामीसँग हुनुपर्छ। यो हाम्रो कमजोरी हो। एक नम्बरमा यो अहिले घटना घटिसकेपछिको कमजोरीभित्र पर्छ। अब पहिलो कुरा चाहिँ
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
त आफ्नो ठाउँमा छ, अवसर पनि हो। यसले ठुलो एउटा सम्भावनाको ढोका खोल्दैछ र तपाईँहरूको कार्यदलले लेख्नुपर्छ भन्ने लाग्छ मलाई। यो कार्यदलहरू अक्सरतया नेपालमा हामीले के गर्छौँ भने बन्छ, घटना घट्दा तत्काल एकदम धेरै चासो हुन्छ, त्यसपछि केही दिनपछि सेलाउँछ र कार्यदलले बनाएका प्रतिवेदनहरू अन्ततः डम्पिङ साइटमा जान्छ। यो नहोस् र सम्भावनाको ढोका यस मानेमा खोलेको छ कि यो मुगलिन नारायणगढ खण्डको बाटो मृत्युको निम्ता गर्ने रुटको रूपमा देखा परिरहेको छ। यसको विकल्प खोजिनुपर्छ। यसको विकल्प भनेको अहिले दुईटा छ। एउटा शक्तिखोर, जुन शक्तिखोर बाटो छ यसलाई छिटो अगाडि बढाउने कुरा सोच्नुपर्छ। यो प्रतिवेदनले पनि त्यतातिर पहल कदमी लियोस्। दोस्रो, राज्य हो, राज्य लाग्यो भने सक्छ। एउटा सुरुङ मार्ग निर्माण गर्ने, नारायणगढदेखि मुगलिनसम्म अर्को विकल्प हुनसक्छ सुरुङ मार्ग निर्माण गर्ने। किनकि यहाँ मैले अगाडि पनि राखेको थिएँ केही साथीहरूको बिचमा, यत्रो परियोजना सक्छ त राज्य लाग्यो भने सक्छ, एक वर्ष नहोला, 2 वर्ष नहोला, 5 वर्षमा सक्छ, राज्य लाग्यो भने सक्छ, ऋण ल्याउँछ, खोज्छ, व्यवस्थापन गर्छ। पैसाको तनाव होइन, यहाँ चाहिँ सोचको तनाव हो, भिजनको तनाव समस्या हो भन्ने लाग्छ। यो कुरा राखिनुपर्छ, किन यो फेरि अर्को पटक घट्छ यो घटना। अहिले 65 जनाको निधन भएको छ, अर्को पटक 100 जना हुनसक्छ। सधैँ यही रुवाबासी, सधैँ यही चिन्ता, सधैँ तनाव, सधैँ सयौँ मान्छेहरूका विचलित हुनुपर्ने, राज्यको निरीहताका कारणले जनता मरिराख्नुपर्ने, मृत्यु वरण गरिराख्नुपर्ने, अझ त्यसमा लास नपाइने, फसेका साधनहरू नभेटिने, लासहरू नभेटिने, यो कुरा देखिनुपर्छ भन्ने लाग्छ। मैले अन्त्यमा सुझाव तपाईँलाई दिन खोजेको संयोजकज्यूलाई, मैले तपाईँले जुन लगाइराख्नु भएको छ खादा, हामी कहाँ छौँ, हामी कहाँ छौँ, हामी कुन समाजमा हुर्किएका छौँ, यो गम्भीर चिन्ताको विषय छ, चासोको विषय हो।
अब यसो गरौँ, तपाईँको अब हाम्रो सडकको डिसा पनि आउनु भएको छ होइन।
ल यो यति कुरा राखेर बिदा भएँ।
सर अलिकति मैले जोडेँ। यहाँ सबैलाई नमस्कार, म सूर्यभक्त पौडेल, मेरो घर चाहिँ तनहुँ दमौली। यो घटना घटिसकेपछि निरन्तर रूपमा हामी लागिरहेका छौँ। हामीले निजी स्तरबाट मुगलिनबाट पनि त्रिवेणी युवा क्लब अघि नै तपाईँ बोर्डसहित हाम्रो चाहिँ टोली आयो र विषय प्रसङ्ग के हो भने अहिले बनेको कार्यदल यहाँ विपद व्यवस्थापन कार्यालयको सचिव नै चाहिँ सहसचिव भएर आउनु भएको छ। मैले धेरैचोटि गरेको छु। जस्तो हाम्रो यहाँ विपद व्यवस्थापन समितिको बैठक बसेको छ चितवनमा, यो संवेदनशील मार्ग हो। तपाईँको नारायणघाट मुगलिन सडक खण्ड कमसेकम अस्ति एउटा चालक ढुङ्गा लाएर मरेको छ। सडक विभागले कमसेकम 2 दिन गाडी अवरुद्ध गरेर भने झर्न लागेका ढुङ्गाहरू पहिचान गरेर झार्न पर्ने, ती कलभर्टमा सफा गर्नुपर्ने गर्नुपर्थ्यो। जस्तो हामीले आफू अहिले मुगलिन चाहिँ हामीले ढुङ्गा झार्नको लागि चाहिँ एक दिन सडक बन्द गरेर म पनि सडक सुरक्षा समिति तनहुँको बैठकमै राजनीतिक दलको हिसाबले प्रतिनिधित्व गर्दा यो गर्नुपर्छ भन्ने बित्तिकै अविलम्ब चाहिँ हामीले त्यहाँ आफू फेरि तपाईँको मुगलिन सडक खण्डमा भएको जति सबै त्यो पहाडको ढुङ्गा चाहिँ झर्न लागेको ढुङ्गाहरूलाई चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ। सम्भावित हुन सक्ने ती चाहिँ क्षेत्रहरूलाई कोटिङ गरेर रेड लाइट एरियाहरूलाई चाहिँ कमसेकम सडक विभागले चाहिँ गर्नुपर्ने थियो। यो चुक्यो। अब आइन्दा पनि यो घटनालाई पाठ सिकेर त्यस्ता संवेदनशील क्षेत्रहरूलाई पहिचान गरी ढुङ्गा झार्नेदेखि लिएर कलभर्ट सफा गर्ने काम चाहिँ रहोस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। र मेरो अर्को सुझाव के हो भने हामीले 79 चैतमा चाहिँ हामीले एउटा आन्दोलन गऱ्यौँ। त्यो आन्दोलनमा यातायातको तर्फबाट, यातायात मजदुरको तर्फबाट, यातायात व्यवसाय राष्ट्रिय महासङ्घको तर्फबाट हामीले एउटा उठान गरेका छौँ। यात्रु मैत्री सडक सुरक्षा चाहिँ अहिलेको आवश्यकता हो। नेपाल सरकार निदाएर बसेको छ। जनपद प्रहरी, सशस्त्र प्रहरी आर्मीलाई चाहिँ कोही चाहिँ तालिमको भरमा चाहिँ खोजी कार्य गर भनेर चाहिँ अहिले सरकार निदाएर हुन्छ हुँदैन। कमसेकम एउटा इक्विपमेन्ट चाहियो। तपाईँको अहिले दुईवटा गाडी ठोकियो भने पनि अहिले सार्ने चाहिँ क्रेन बलजस्ती चाहिँ निजी क्षेत्रबाट चाहिँ ल्याउनु पर्ने कन्डिसन चाहिँ नेपालको छ। त्यो भएको कारणले विपद व्यवस्थापन समिति केन्द्रले नै कमसेकम यस्ता संवेदनशील क्षेत्रहरू कोड गरेर नेपाल अधिराज्यभरि कति ठाउँमा गर्ने हो, कुन कुन प्रदेशमा गर्ने हो, त्यो क्षेत्रमा त कमसेकम तत्काल उद्धार हुने किसिमका चाहिँ उद्धार सामग्रीहरू खरिद गर्न पर्यो। यहाँ हामी भाषण गर्छौँ, राजनीतिक दलको त अब सरकारको त कुरै नगरौँ, कमसेकम कार्यालयमा रहने विपद व्यवस्थापनमा रहेका कार्यालयहरूले र चाहिँ यो कार्यदलले कमसेकम यस्ता विषयहरूमा चाहिँ जोरदार रूपमा चाहिँ राज्यसित माग गर्दै हाम्रो चाहिँ ढुङ्गा लाएर चाहिँ मृत भएका चाहिँ चालकको विषयमा चाहिँ उहाँको विषयमा चाहिँ मरण उपरान्त चाहिँ एउटा गर्ने र कमसेकम राज्यले यत्रो चाहिँ 65-65 जनाको हामी चाहिँ आज 68-68 जनाको भन्ने यत्रो बहस गरेका हौँ। कमसेकम राज्यले एउटा स्रोत चाहिँ दिएर समग्र यातायातको चाहिँ सुधारको निमित्त चाहिँ यो कार्य समितिले चाहिँ एउटा राय पेश गर्छ भन्ने भनाइराख्दै म बिदा हुन्छु। धन्यवाद।
बढी नै सेन्सिटिभ छ भनेर हामी हरेक विपदमा पनि यो कुरालाई एड्रेस गर्न चाहिँ हाम्रो यो छलफलको एउटा केन्द्रमा मुग्लिन डाँडाघाट सडकै आउँछ। र हामी विपदमा हरेकचोटि कुरा गर्दाखेरि चाहिँ त्यो एरियाको भौगोलिक बनावटै एकदमै सेन्सिटिभ छ र हामीले प्रयास नगरेको पनि होइन। त्यही खोल्सीमा पनि करिब 8वटा चेक ड्याम, माथिदेखि तलसम्म 8वटा चेक ड्याम चाहिँ तयार भएको। अस्तिको घटनामा चाहिँ त्यो चेक ड्यामको जाली शुद्ध बगाएर त्यो तल पुऱ्याएर तल एकैचोटि एकै ठाउँमा दुईवटा खोल्सी कन्सन्ट्रेट भएर भएको कलभर्टको मुखबाट पनि ओभरफ्लो भएर गएको अवस्था हो। बर्खा अगाडि मैले सबै कलभर्टहरू, सबै नालीहरू सबै क्लियर नै राखेको थिएँ। अब यो क्षेत्र हामीले पहिचान गरेको, जस्तो गत साल त्यहाँ अलिअलि आएको भए हामीले त्यसलाई सेन्सिटाइज गर्थ्यौँ। म आएको 2 वर्ष भयो, त्यो क्षेत्रमा त्यस्तो पहिरो जाने अथवा ऊ जाने चाहिँ कुनै पनि सिम्टम देखिएको थिएन। र अहिले हामी स्थलगत हेर्दाखेरि चाहिँ करिब 900 मिटर माथिबाट खोल्सीमा केही पहिरो, सानो पहिरो गएको देखिन्छ र त्यसले चाहिँ त्यो बग्ने क्रममा चाहिँ ठुलो ठुलो हुँदै गएर एकैचोटि चाहिँ तल डिपोजिट गरेको जस्तो देखिन्छ माथि 900 मिटर माथि। अब त्यो एरिया नै एकदमै सेन्सिटिभ छ। अब कहाँ के हुन्छ, 20 किलोमिटर एरिया नै यस्तो सेन्सिटिभ छ कि त्यहाँको भूगोल नै कमजोर छ, ढुङ्गा पनि कमजोर छ र हामीले नगरेको होइन। करिब वर्ल्ड ब्याङ्कले काम गर्दाखेरि 25 ठाउँमा चाहिँ हामीले रोकथामको काम त्यति बेलाकोले चाहिँ आइडेन्टिफाई गरेर करिब 25 करोड जति लगानीमा चाहिँ हामीले जाली र रक एङ्कर गर्ने काम पनि गरेको थियौँ त्यति बेलाको आइडेन्टिफाई। त्यो हुँदो रहेछ के भने रक एक्सपोज हुने र त्यो 2-4 वर्ष नै पिरियडमा चाहिँ त्यो डिटोरिएट भएर भट्ट झर्ने, जस्तो कालीखोला एरियामा त्यही दिन पनि पहिरो गएको थियो, त्यो पहिला गएको ठाउँ पनि होइन, सम्भावित भनेर हामीले त्यसलाई उ गरेको पनि थिएनौँ होइन। यो अब टोटल्ली 20 किलोमिटर एकदमै सेन्सिटिभ छ। अब यसमा चाहिँ अब प्राकृतिक प्रकोपलाई पुरै रोकिने 20 किलोमिटरै 900 मिटर माथिदेखि चाहिँ ट्रिटमेन्ट गर्न चाहिँ हामीले 3टा पहिरो अध्ययन गर्दा त 52 करोड रुपियाँ लाग्छ भन्ने चाहिँ आएछ, जबकि त्यो जम्मा चाहिँ 150 मिटरको सेक्सन। अब 20 किलोमिटर त्यो गर्न सक्ने अवस्था राज्यको चाहिँ छ जस्तो लाग्दैन, अरबौँ अरब लाग्छ। र त्यही क्रममा पोहोर पनि जाँदाखेरि यस्तै सेन्सिटाइज भयो। अनि मन्त्रालयबाट के आयो भने वैकल्पिक मार्गको रूपमा अन्य कुनै हेर्न सकिन्छ कि भन्ने आयो। त्यसमा चाहिँ हामीले पारीबाट एउटा बाटो लाने 40 किलोमिटर गैँडाकोटबाट मुग्लिन जोड्ने भनेर एउटा प्रस्ताव मन्त्री परिषदमा पठाउने भनेर मैले चाहिँ फाइल पनि पठाएको। अब हुन चाहिँ हाम्रो पनि अलिकति कमजोरी छ, बर्खा टिपियो, त्यसपछि त्यो कुरा पनि हरायो। यसको अल्टरनेट रुट चाहिँ मैले पनि फिल गरेको हो, किनभने यो चाहिँ एउटा दुईवटा पहिरो रोकथाम गर्दैमा यो बाटो टोटली सेफ हुन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किन नयाँ नयाँ ठाउँमा पहिरो गएको छ, हामीले स्थलगत उ गर्दाखेरि 25 ठाउँमा अझै सेन्सिटिभ छ भनेर भनेको थियो। यो अस्ति गएको पहिरो दुईवटा ठुलो पहिरो चाहिँ यो नयाँ ठाउँमा हामीले एक्सपेक्टै नगरेको ठाउँमा आयो।
म जिल्ला प्रशासन
यो बाटो अलिकति सेन्सिटिभ चाहिँ छ।
ल
गर्न के सकिन्छ भने मेरो चाहिँ आफ्नो सुझाव चाहिँ हेभी रेनफलको दिन चाहिँ गाडी चाहिँ रोक्ने कि होइन, रातिको समयमा, दिउँसो भएको भए त्यो घटना हुन्थेन, किनभने आउँदा बित्तिकै त्यो बगाएको जस्तो लाग्दैन मलाई।
अब बनेपछि
त्यहाँ केही बेर रोकियो, रोकिएर माथिपट्टिबाट आएको डिपोजिट त्यही बसमा चाहिँ थुप्रिँदै गयो, त्यसले ओभरटप गरेको जस्तो देखिन्छ होइन। अब दिउँसो भएको भए अब गाडी पल्टिन लाग्यो भनेर चालकले पनि सबै यात्रुहरूलाई निकाल्न पनि सक्ने अवस्था हुन्थ्यो होला होइन। रातिको बेलामा चाहिँ हेभी रेनफल भएको बेलामा चाहिँ गाडी रोक्न पर्छ जस्तो मलाई चाहिँ लाग्छ यो सडकमा चाहिँ। र अन्य अब जति सकिन्छ त्यति हामी त प्रयास त गर्छौँ स्टेबलाइज गर्नलाई, तर कतिपय सेक्सनहरू 900-800 मिटर माथिबाट चाहिँ कमेरो माटो जस्तो छ, त्यो पानी पर्दा बित्तिकै सेचुरेट भएर बग्न सुरु गर्ने खाले छ। अब त्यत्रो सेक्सन 20 किलोमिटर त्यो 900 मिटर माथिसम्म गएर गर्न अलिकति चाहिँ कष्ट नै अरमाउ लाग्ने देखिन्छ।
को बोले?
त्यो भएर हामीले चाहिँ यसको वैकल्पिक उपाय भनेको हेभी रेनफल भएर जुन मौसम विभागले रिलिज गर्छ आज यो क्षेत्रमा बढी पानी पर्छ भन्छ, त्यो दिन चाहिँ यातायातै रोक्ने नै सबभन्दा सेफ उपाय हो जस्तो लाग्छ एउटा चाहिँ मेरो भनाइ।
नबोल्नु न, को बोले?
अब यसो गरौँ,
जनताको समस्या हो कि राज्यको समस्या हो? फाइनल गर्नुपर्ने होला नि त। सुरक्षाकर्मी आज फिल्डमा छ, लास जटिल त त्यहाँनिर छ, उहाँहरूले के अपुग भयो जसको कारण बस भेटिएन, लास भेटिएन, दुर्घटनाबाट बचाउन सकिएन, त्यो फाइनल गर्नु भएन। त्यो हो नि कुरा त। अनि त्यो तपाईँको कुरा किन सुन्नु पर्यो हामीले?
त्यो राख्दै हुनुहुन्छ, सुन्नुहोस् न, त्यो राख्दै हुनुहुन्छ हाम्रो सशस्त्र प्रहरी बलको होइन।
के जटिल हो हामी सबैले सदर गरेर उहाँलाई भनौँ होइन नि।
तपाईँले के छ खोज तलासमा के के गर्नुभयो होइन, तपाईँहरूले के गर्छ होइन?
उठेर भन्नु होइन, बस्नु बस्नु।